आजै लो त म भन्न सकिनँ, यो चाहिँ अब ग्यारेन्टी नै आजै लो, तर यो चैत महिनामा देखेको लो चाहिँ इतिहासमै फेरि देखिँदैन। इतिहासमै फेरि देखिँदैन भनेको मतलब कति माथिको ठाउँमा छौँ हामी। जसरी एक दिन दुई दिन त मेरो पनि कुरा पुगेन, 2000 को बेला मैले बोलेको थिएँ, अबको 2000 चाहिँ फेरि हामी देख्दैनौँ भनेर 2040मा बोलेको थिएँ मैले, अनि 2020-30मा बोलेको थिएँ भनौँ न, 1960सम्म झऱ्यो। क्लब हाउसमा धेरै साथीहरूले कराइहाल्नु भयो होइन, तर त्यहाँ त्यत्रो ढाडस दिएर त्यत्रो कन्फिडेन्स बिल्डअप गराउन, तपाईँहरूको सम्पत्ति बढोस् भन्ने हिसाबले नै कन्फिडेन्स बिल्डअप गराएको कि त्यहाँ बेचेर नजानुहोस्, त्यहाँ यस्तो बेला बेचेर नजानुहोस् भन्न खोजेको होइन।
बजार घट्छ।
म आफूले हेर्ने भए पनि यो बेला चाहिँ स्टक बेच्ने भन्दा पनि किन्ने बेला हो। यदि किन्न सक्नुहुन्न, पैसा छैन भने होल्ड गर्ने बेला हो। र सिजनलको हिसाबले पनि यो चैत कहिलेकाहीँ विभिन्न उल्टापुल्टा हुने र बजारमा चाहिँ मन्दी लाग्ने भने जस्तै यो चैतको खडेरीमा एक प्रकारको स्टकमा पनि मन्दी लाग्छ। धेरै वर्षदेखिको यो देखिन्थ्यो। मलाई यो वर्ष चाहिँ चैतमा मन्दी लाग्दैन कि भन्ने थियो। गभर्नर साहब जाँदाखेरि आज एउटा राम्रो पोजिटिभ सर्किट दिएको भए बजारले अर्कै माहौल बनाउँथ्यो। अब सायद बिग इन्भेस्टरहरूले किताहरू सबै उठाइसकेका छैनन् कि जस्तो पनि हेर्छु। र अर्को भोल्युमबाट हेर्ने भए चाहिँ ड्राई पनि भएको छ कि हामी ड्राई भोल्युममा आएका छौँ। ड्राई भोल्युम भनेको बेच्नले चाहिरहेका चाहिँ छैन, जसलाई पैसाको निडै छ, अझै उसलाई डर छ भन्ने त्यस्तो मानिसले बेचेका छन्, नत्र वारवाती सेयर चाहिँ छोडेका अवस्था चाहिँ छैन। यसले यो कन्फिडेन्सको साथ भन्न सकिन्छ बजारले मोमेन्टमै चेन्ज गरेर लिएर जान्छ र तपाईँहरूलाई बेनिफिट चाहिँ खुवाउँछ नै। पोहोर पनि मैले यस्तै बेला बोलेको थिएँ, 2200 2000 वा कुनै बेला वैशाखमा आएर पनि बोलेको थिएँ जस्तो लाग्छ। 2260लाई ब्रेक गरेपछि महत्त्व खालको बजार देखिन्छ भनेर योपट्टि 3200 फोरेपछि महत्त्व खालको बजार देखिन्छ र यो वर्ष चाहिँ 3200 फोर्ने वर्ष हो होइन। आउने वर्ष भनेको यही सेरोफेरोमा बजार फोरेर जान्छ। त्यसकारण निर्धक्क साथ आफ्ना केही हेरेर होइन, रिस्कका पार्टहरू हेरेर, हाम्रा कुरा अन्यको कुरा पनि एनालाइज गरेर आफूले पनि कति सक्छु भन्ने हिसाबले राख्दाखेरि यो पोर्टफोलियो भर्ने बेला नै हो होइन, यो पोर्टफोलियो भर्ने बेला नै हो, यो भक्कारी भर्ने बेला नै हो होइन, यसलाई छर्ने बेला पनि हो, धान छर्ने बेला पनि हो। भक्कारी भनेको चाहिँ पोर्टफोलियो सम्झिनु पर्यो, बिउ भनेको पैसा सम्झिनु पर्यो। छर्ने बेला यो रोपाइले तपाईँले असार साउन भदौमा राम्रो रिटर्न दिन सक्छ भन्ने मैले सम्झेको छु। ब्याङ्कमा राख्दाखेरि अबको 6 महिनाभित्रमा ब्याङ्कले आजदेखि पैसा राख्नु भने जम्मा 1 लाख रुपियाँ राख्दा 3000 रुपियाँ मात्रै दिन्छ, 6%को ब्याज वा 8%को ब्याजमा राख्नु भने 4000 दिन्छ। 1 लाखको 4000को ठाउँमा यो 1 लाख रुपियाँले चाहिँ 20,000 रुपियाँ चाहिँ यो 6 महिना बनाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब एचआरएल र एनआरआइसीको बारेमा मैले धेरैचोटि बोलेको थिएँ, क्लब हाउसमा मैले गाली पनि खाएको थिएँ। एचआरएल मैले 650मा पनि किन्नुहोस्, यो कम्पनीले चाहिँ तपाईँलाई दुःख दिँदैन भनेको थिएँ, तथापि घटेर 550को वरिपरि आयो जस्तो मलाई लाग्छ होइन। हामीले त 580, 500, 600, 700 पनि किन्ने हो। अब त्यो मान्छेले अब 650मा किन किनाएको भनेर यहाँ अर्जुनजीले मलाई गाली गरेको गरै थिए कि तपाईँ मान्छेले अलिकति गएपछि होइन, अनि अब मलाई लो थाहा हुँदैन, तर यो 650लाई जितेर जान्छ भनेर हामी क्लब हाउसमै बोलेका थियौँ। धेरै माथि उहाँहरूले देख्नुभयो होला। यदि 1050मा वा अस्तिको 3000 जाँदाखेरि बेच्नुभयो 1000 माथि भने पनि 825को वरिपरि आएर किन्नु भनेरै बोलेकै थिएँ होइन। त्यो किन्नुभयो भने त्यहाँबाट पनि अरू 30% जति मुनाफा खान पनि पाउनु होला जस्तो लाग्छ। र एउटा कुरा चाहिँ तपाईँले ध्यानपूर्वक सुन्नु भएको छ भन्ने सम्झिन्छु, एचआरएल र एनआरआइसी भन्ने कम्पनी चाहिँ हो, त्यस बेला त लगभग 15-20वटै कम्पनीले दुइटै कम्पनीमा 10वटाभन्दा बढी इन्सुरेन्सलाई जितेका थिए। संसारभरि पनि यस्ता कम्पनी पछि नै आएका छन् र पछि आफूसँग भएका सबै कम्पनीलाई जितेर चाहिँ यस्ता रिइन्सुरेन्स कम्पनी चाहिँ भाउ बढेका छन् है इतिहासमा भनेर मैले लगभग 10वटा देशको उदाहरण देखाइदिएको थिएँ। त्यो उदाहरण मलाई यो बोल्न नसकिकन यतिखेरै एनआरआइसी र एचआरएलले देखायो। तथापि भर्खर आएको एउटा कम्पनी एचएमएलआई कम्पनीले चाहिँ माथि लिएर गयो, त्यसमा चाहिँ अब भर्खर आइपिओ आएको अब गयो, यो फरक पार्टमा हाल्नुपर्छ। मैले ती इन्सुरेन्स सेक्टरका चाहिँ सबै कम्पनीलाई लिड गरेर यो एनआरआइसी र एचआरएल भन्ने कम्पनी लान सक्छ, त्यसकारण यसलाई चाहिँ ध्यानपूर्वक राख्नुपर्छ पनि बोलेको थिएँ। यो कुरा तपाईँहरूले यदि ध्यान दिनुभएको छ कुनै क्लब हाउसमा भने यो बुझ्नुपर्छ। अब रह्यो ब्याङ्किङमा हो, उहाँले एकजना साथीले भनिराख्नु ब्याङ्कमा अलिक धेर छ, अप्सन धेर छ भने रिइन्सुरेन्समा अप्सन थोर छ होइन। अप्सन धेर भएको हुनाले पनि र पनि कम्पनीले राम्रो योपल्ट ह्यान्डसम डिभिडेन्ड दिँदैनन्। यो तपाईँले आजको भाउ यस्तो हुन्छ भनेर हामीले भदौ असोजमै सेयर पढाउँदाखेरि क्लोज क्याम्पमा भनौँ न, क्लोज क्याम्पमा जहाँ क्लोज सर्कललाई पढाउँदा चाहिँ मैले भनेको थिएँ कि भदौ साउनमा यो सेयर बेच्नु, र यो सेयरको प्राइस चाहिँ आउने यो अस्तिको ब्यालेन्स सिटबाट मुनाफा धेरै कम्पनीले दिन सक्दैनन्, नदिएपछि पुस माघमा मानिसहरू एक प्रकारको आत्तिन्छन् र यस्तो कम्पनी चाहिँ पुस माघ फागुन चैततिर चाहिँ यी कम्पनीहरू चाहिँ सेयर किन्नुपर्छ, तर नेक्स्ट इयर चाहिँ दिन सक्छन् भनेर मैले आफ्नो क्लोज सर्कलदेखि पढाउँदाखेरि पनि बोलेको थिएँ। अब क्लब हाउसमा आएर चाहिँ बेच्नुहोस् भनौँ भने त्यसले ठुलो लफडा हुन सक्ने हुनाले मैले यहाँ मासमा बोल्न सकिएन, तर क्लोज क्याम्प र भनेको मतलब पढाउँदाखेरि 100जनालाई पढाउँदा 100जनालाई चाहिँ बोलेको थिएँ, अहिले नकिन्ने यहाँनिर किन्ने, किनभने कम्पनीले दिँदैन भनेर होइन। अब यो वर्ष चाहिँ दिने खालको बन्छ भन्ने मलाई लाग्छ र आउने बजेट भाषणमा केही कुराहरू सुधार भएर आउनेछन् स्टक मार्केटको लागि। त्यहाँमाथि अब नेप्सेदेखि लिएर सबै ठाउँका सिओहरू नयाँ आउनुभएको छ, उहाँहरू आउनेसँग पनि मेरा पनि सरसल्लाह भइसकेका छन् र मैले पनि एउटा खाका चाहिँ तयार गरेको छ कि यो तरिकाले चाहिँ हाम्रो बजारलाई लिएर जाने भए होइन। मसँग आइडिया त छ, अब तपाईँहरूसँग इच्छा शक्ति पनि हुनुपर्छ कि होइन। इच्छा शक्ति विन विन सिचुएसन के हो भनेर अहिले ब्रोकरहरू धनी नै भए होइन, र सरकार पनि धनी नै भयो। सरकारले लगभग 10 अर्ब क्यापिटल गेन तिर पायो होला, ब्रोकरले पनि 8-10 अर्ब रुपियाँ पैसा यो 1-1.5 वर्षको दौरानमा कमायो होलान्। तर टोटल इन्भेस्टर वा ट्रेडरले कमाए त भनौँ भने ट्रेडरले एउटामा कमायो अर्कामा कमायो, एउटाले कमायो अर्कामा कमायो, पुँजी बराबरै हुनसक्छ। ट्रेडरले पनि इन्भेस्टरले पनि त्यस्तो मजाले पैसा कमाएनन्। कम्पनीले ल ठिक छ प्राइस हिजोको भन्दा तलै छ वा हिजोको सरस सरस छ पोहोरको भन्दा सरै छ भने उसले 25-30% बोनस सेयर पाएको भए पो 25-30% मुनाफा कमायो भन्ने हो। 25-30% बोनस सेयर पाएर प्राइस बराबर भएका कम्पनी साह्रै थोरै छन् होइन, छैनन् भने पनि हुन्छ। र आउने साल चाहिँ स्लोली स्लोली अर्थतन्त्र बिग्रेर सुधार हुँदै गएको र यो मास साइकल खेल्ने अनि हाम्रो यो टिएमएस बनाएको हिसाबले पोहोरको पहिलाको बुलभन्दा हामी लगभग 75% भन्दा माथि टिएमएस एकाउन्टहरू चलाएको र त्यत्तिकै फन्डहरू आएको। अब रह्यो सामाजिक सञ्जालमा के हो भन्ने हुन्छ भने सोसियल मिडियामा जुन तपाईँ हामीले लेख्छौँ वा जुन कुरा लेख्छौँ त्यसले मासलाई दिमाग खेलिरहेको हुन्छ होइन। झापाली फटा भनौँ भने सोसियलले भन्छ त झापाली फटा झापाली फटा, तर झापालीले के गरेर फटा भयो भन्ने थाहा छैन। उसले पनि भन्यो त्यसले पनि भन्यो अनि झापाली फटा हो भएको हो क्या। रियालिटीमा चाहिँ हामीले पनि बजारमा डुबिन्छ सकिन्छ भन्यो भने नयाँ मान्छेले पैसा लिएर आउँदैन। साथीहरू तपाईँले बुझ्नुपर्छ यो देशमा लगभग 2300 अर्ब रुपियाँ चाहिँ जम्मा 3% पैसामा राखेका छन् नेपाली जनताले। 2300 अर्ब, त्यतिको 50% चाहिएन हाम्रो मार्केटलाई, त्यतिको 15% पैसा मात्रै पनि बजारमा आयो भने त्यो पैसाले भयङ्कर ठुलो रोल खेल्छ, पावर आउँछ। जम्मा मान्छे 3% पैसा राखेका छन्, किन राखेका छन्?
सुबाश सर, सुबाश सर लामो भयो, सुबाश सर लामो भयो, लामो भयो सुबाश सर, सरी सर, बिस्तारै बिस्तारै।
तपाईँले शेयर बजार जवाब दिनुभयो होइन। ल यसको लागि क्षमा चाहन्छु, मैले लामो बोलेकोमा क्षमा चाहँदै म बिदा हुन्छु।